दर्शकबिन, को हुन् ओखलढुंगामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बाट उम्मेद्वार बनेका विश्वराज पोखरेल?
ओखलढुंगा जिल्लामा यहाँले राष्ट्र स्वतन्त्र पार्टीलाई विजय गराउनको लागि आज बिहानैदेखि टाढा टाढाबाट जुन दुःख गरेर सदरमुकाममा उपस्थित हुनुभयो।
उनले प्रहरीबाट अवकाश लिएपछि किन रोजे रास्वपा? उनी नेपाल प्रहरीमा रहँदा कस्तो छवि बनाएका व्यक्तित्व हुन्? आउनुहोस्, आजको भिडियोमा यसै विषयमा चर्चा गरौँ। दर्शकबिन, विश्वराज पोखरेल नेपाल प्रहरीका पूर्व वरिष्ठ अधिकृत हुन्। उनी प्रहरी संगठनको उच्च तहसम्म पुगेका अधिकारी मानिन्छन्। लामो समय सुरक्षा निकायमा रहेर काम गरेका पोखरेल प्रशासनिक अनुभव, कानुन कार्यान्वयन र राज्य संयन्त्रको नजिकबाट बुझाइराख्ने व्यक्ति पनि हुन्। प्रहरी सेवामा रहँदा उनी अनुशासन, व्यवस्थापन र संस्थागत सुधारका पक्षधर मानिन्थे। तर संगठनभित्रको नेतृत्व चयन र संरचनागत असन्तुष्टिका कारण उनले प्रहरी सेवाबाट बाहिरिने निर्णय लिएको बुझाइ छ। यही अनुभवले उनलाई राजनीतितर्फ आकर्षित गरेको बताइन्छ। विश्वराज पोखरेल पछिल्लो समय प्रहरी संगठनभित्र उनी महानिरीक्षकका दावेदार थिए। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उनी भन्दा 14 नम्बर जुनियर धीरज प्रताप सिंहलाई आइजिपी बनाएपछि उनी असन्तुष्ट बनेका थिए। आइजिपीका बलियो प्रतिस्पर्धी भए पनि देउवा सरकारले गरेको उक्त मन्त्री परिषदको निर्णय विरुद्ध खरेलले सर्वोच्चमा मुद्दा हालेका थिए। अन्तत सर्वोच्चले असार 31 गते पोखरेलको रिट खारेज गरिदिएपछि उनले राजीनामा दिएका थिए। प्रहरी सेवाबाट बाहिरिएपछि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रोजे। रास्वपा आफूलाई पुराना दलभन्दा फरक नयाँ सोच र वैकल्पिक राजनीतिक पक्षधर भनेर स्थापित गर्न खोजेको पार्टी हो, त्यसैले रास्वपा रोजेको उनी बताउँछन्। पोखरेलको पार्टी प्रवेशलाई रास्वपाले अनुभवी, इमान्दार र राज्य प्रणाली बुझेको व्यक्ति भित्रिएको रूपमा व्याख्या गरेको थियो। पार्टी प्रवेश गरे लगत्तै उनी ओखलढुंगा केन्द्रित भएका थिए। सम्भावित उम्मेद्वारको रूपमा नै उनले ओखलढुंगामा प्रचार प्रसार थालनी गरिसकेका थिए। उनलाई पार्टीले ओखलढुंगा प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वार बनाएको छ। यसले रास्वपा ओखलढुंगामा पनि संगठन विस्तार र प्रभाव बढाउन गम्भीर भएको सङ्केत दिन्छ। ओखलढुंगा जिल्ला परम्परागत रूपमा नेपाली काङ्ग्रेस नेकपा एमाले बीचको प्रतिस्पर्धी जिल्ला मानिन्छ। यहाँ लामो समयदेखि स्थानीय नेताहरू, पुराना राजनीतिक नेटवर्क र दलगत आधार बलियो रहेको पाइन्छ। तर पछिल्ला निर्वाचनहरूमा युवामा पुराना दलप्रति निराशा, बेरोजगारी, विकास र सुशासनप्रति असन्तुष्टि, वैकल्पिक शक्तिप्रति चासो बढ्दै गएको देखिन्छ। जेनजी आन्दोलन पश्चात हरेक नेपाली मतदाताको मन परिवर्तन भएको देखिन्छ। ओखलढुंगाको कुरा गर्नुपर्दा अन्य पार्टीका उम्मेद्वारहरू पनि परिवर्तन भएका छन्। काङ्ग्रेसबाट पूर्व सांसद रामहरि खतिवड़ालाई हटाएर कुमार लुइटेल बनेका छन्। त्यस्तै नेकपा एमालेबाट पूर्व सांसद बनिसकेका यज्ञराज सुनारलाई हटाएर अस्मिता थापाको उपस्थिति छ। त्यसैगरी एमालेबाट टिकट नपाएपछि कोशी प्रदेश र ओखलढुंगा जिल्लामा राम्रो पकड बनाएका अम्बिर बाबु गुरुङ नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। सबै पार्टीमा नयाँ अनुहार देखिँदा र पुराना दलप्रति जनताको घट्दै गइरहेको जनविश्वासले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार विश्वराज पोखरेलको जित्ने सम्भावना केही बढेको देखिन्छ। त्यस्तै जितको अरू सम्भावना हेर्दा पूर्व उच्च सरकारी अधिकारी, राज्य प्रणालीको अनुभव, नयाँ अनुहार, पुराना राजनीतिक विवादबाट टाढा, रास्वपाको राष्ट्रिय स्तरको लोकप्रियता, युवा वर्ग र असन्तुष्ट मतदाताको समर्थन पाउने सम्भावना देखिएको छ। यदि रास्वपाले बलियो सङ्गठन विस्तार गर्न सकेमा, युवाको मत आकर्षित गर्न सफल भएमा, परिवर्तन चाहने मतदातालाई एकीकृत गर्न सक्यो भने विश्वराज पोखरेल बलियो उम्मेद्वारका रूपमा उभिन सक्छन्। तर परम्परागत दलहरूको बलियो आधारका कारण चुनाव कडा प्रतिस्पर्धात्मक हुने निश्चित देखिएको छ।